हामीसँग हुन्छ हरि जिगासीज्यू हुन्छ, उहाँसँग आज हामी धरानको विषयमा गर्नेछौँ। भर्खरै हर्क साम्पाङ त्यहाँको मेयर चाहिँ काठमाडौँ आउनुभएको थियो, प्रधानमन्त्रीले भेट्न पाउनु भएन, रित्तो गाग्री लिएर आउनुभयो। यिनै विषयमा आज हामी कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अब तपाईँ पनि एउटा राजनीतिक चाहिँ गर्दै हुनुहुन्छ होइन? अब हर्क साम्पाङले रित्तो गाग्री लिएर आउनुभयो धरानदेखि, त्यहाँका जनता काकाकुल भए, पानी खान पाएनन्, जङ्गलबाट पनि उहाँले ल्याउनु भयो होइन, विभिन्न प्रयास गर्दा पनि प्रशस्त मात्रामा पानी भएन। ठ्याक्कै तपाईँले भन्नुहोस् त, उहाँले चाहिँ यो रित्तो गाग्री ल्याउनु र पानी खान नपाउनु, किनकि हामी त विश्वको त एकदम धनी मध्ये पर्छौँ पानीमा, तर पनि हाम्रो हेर्नु चाहिँ राजनीतिक अवस्थाले त पानी खाने अवस्था छैन। यसलाई हजुरले कसरी लिनुपर्छ?
अब यो के हो भने अब केही दिन अगाडि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यू गाग्री, रित्तो गाग्री लिएर काठमाडौँ आएर अनि त्यसपछि खानेपानी मन्त्रालयमा गएर भेटघाट गर्ने प्लान गर्नुभयो।
अर्थ मन्त्रालयमा जानुभयो,
अनि अर्थ मन्त्रालयमा गएर अर्थ उहाँको चाहना चाहिँ प्रधानमन्त्रीलाई भेट्ने थियो, तर कारणवश उहाँले प्रधानमन्त्रीलाई भेट्न सक्नु भएन।
किन प्रधानमन्त्रीको उनले पहिला खेदो खनेर पनि हो क्या?
अनि
किनकि प्रधानमन्त्री उहाँको त एउटा त एकपल्ट त वाकित्र चलेको थियो। उहाँले चाहिँ प्रधानमन्त्रीले पहिला के भन्नुभयो भन्दाखेरि चाहिँ राम्रो मेयर छानेको भएको पानी खान पाउँछ भनेर उहाँले त्यहीँ गएर व्यङ्ग्य गर्नुभएको थियो।
होइन, त्यो पनि अब व्यक्तिगत रिसिपी कुराहरू पनि होला। अर्को कुरा तपाईँको चाहिँ एउटा आन्दोलनकारी स्वरूपमा अब झ्याप्पै तपाईँको चाहिँ कि त केही माग राख्नको लागि धरानवासीलाई पानी खुवाउनको लागि अलिकति एउटा दस्तावेजको रूपमा ल्याएर अलिकति एकदम शिष्टाचार शैलीमा आइदिएको भइदिए अब किन प्रधानमन्त्री उहाँलाई भेट्न दिनु भएन त भन्ने अर्को फरक पाटो हुन्थ्यो होइन।
उहाँको शैली ठिक भएन भन्नु खोज्नुभयो तपाईँले?
अब तपाईँको शैली ठिक भएन भन्दा पनि उहाँको चाहिँ साङ्केतिक शैली भयो कि होइन, साङ्केतिक
विरोध प्रकारको होइन, अब खालि गाग्री दिएपछि चाहिँ के भन्दाखेरि हामीले खाना पानी पाएनौँ, पिउने पानी पाएनौँ भन्ने विरोध पनि भयो।
त्यसलाई चाहिँ के भनिन्छ भनेपछि त्यो साङ्केतिक विरोध अथवा साङ्केतिक माग भन्ने बुझियो।
हजुर।
किनकि रित्तो गाग्रो बोकेर आइसकेपछि अब त्यहाँ चाहिँ उसले माग्न खोजेको कुराहरू के हो त, उसलाई चाहिएको आवश्यकता के हो त भन्ने कुराहरू सजिलै जनताले बुझ्ने भए र हर्क साम्पाङले पनि त्यसलाई चाहिँ अलिकति चलाखी जस्तो होइन, त्यसलाई चाहिँ समुदायलाई चाहिँ यो तरिकाले आन्दोलन अथवा यो तरिकाले चाहिँ माग गर्यो भने चाहिँ यो अलि नौलो हुन्छ भन्ने सोचले उहाँलाई त्यो गर्नुभयो होला। त्यस कारणले गर्दाखेरि गाग्री बोकेर आएर तपाईँको चाहिँ प्रधानमन्त्रीलाई भेट्छु भन्नु चाहिँ किनकि पहिलेदेखि नै फेरि हर्क साम्पाङको बोलीको कारणले गर्दाखेरि सामाजिक सञ्जालको अन्य कुराहरू स्टाटसको कारणले गर्दाखेरि अब समुदाय दुई भागमा विभाजन भइरहेछ नि त होइन, एउटा पोजिटिभ पक्ष पनि एउटा नेगेटिभ पक्ष पनि। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले झ्याप्पै भनौँ न अझ ठ्याक्कै चाहिँ उहाँलाई चाहिँ भेट्ने अवसर नदिएको पनि हुनसक्छ अथवा व्यक्तिगत केही कुराहरू पनि हुनसक्छ। त्यस कारणले गर्दा उहाँले प्रधानमन्त्रीलाई भेट्न पाउनु भएन जस्तो लाग्छ मेरो विचारमा।
उहाँले त्यो रित्तो गाग्री जुन ल्याउनु भएको थियो, पहिला त यस्तो भएको थिएन, तर उहाँले चाहिँ यदि बजाउनै भयो भने त्यो गाडीभित्र सट्ट छिरेर मन्त्रालयभित्र गएर चाहिँ दिएको भए हुन्थ्यो नि त। तर के भयो भन्दाखेरि तपाईँको सडकदेखि नै उनले होइन, तपाईँ एयरपोर्ट आएदेखि नै त्यसको प्रचार गर्ने र त्यसमा प्राय चाहिँ मिडियाहरूले कभरेज पनि गरेका छन्, लाइभ गरेका छन् होइन, विभिन्न मिडियाहरूले। त्यो अलिकति मिडियाबाजी पनि भयो भन्ने धेरैको धारणा पनि छ।
होइन, तपाईँले चाहिँ के बुझ्नु पर्यो भनेपछि हर्क साम्पाङ भन्ने चाहिँ हाम्रो नगर प्रमुख उहाँले जहिले पनि नौलो गर्न खोज्नुहुन्छ के, नयाँ कसैले नगरेको विरोधको कुराहरू पनि नयाँ, काम गर्ने शैली पनि नयाँ।
हजुर। नयाँ।
उहाँले चाहिँ आफूलाई चाहिँ केही न केही चाहिँ फरक गर्न देखाउनु र फरक देखाउन चाहनुहुन्छ। तपाईँको नगर प्रमुख अब 753 पालिकाहरूमध्येमा तपाईँको चाहिँ कति वडा अध्यक्ष हुनुहुन्छ, कति तपाईँको चाहिँ पालिकाको अध्यक्ष हुनुहुन्छ, कति नगर प्रमुख हुनुहुन्छ, उहाँहरूको केही चर्चा भएको तपाईँले देख्नु भएको छ त? भलै तपाईँको चाहिँ काठमाडौँ महानगरको बालेनको चाहिँ चर्चा भएको छ, केही तपाईँको केही सीमित अध्यक्ष उपाध्यक्ष नगर प्रमुखहरूको मात्रै चर्चा भएको त देख्नु भएको छ नि होइन?
छैन।
किनकि उहाँहरूले सबैको सेम भयो, एउटै काम भयो। कोही अब तपाईँको चाहिँ आफ्नै तालले आफ्नै तरिकाले काम गरिरहनु भएको छ, तर कसैले फरक तरिकाले काम गर्न चाहनुभयो भनेपछि फरक गर्न खोज्नेहरूको चर्चा हुने हो।
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ अब पहिलेदेखि पनि अब धरानमा पानी ल्याउनुपर्छ, श्रम गर्नुपर्छ, श्रम गरेर मात्रै चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ रूपान्तरण ल्याउन सकिन्छ भन्ने खालको स्वभावको कारणले गर्दाखेरि उहाँ चर्चामा आउनु भएको। अनि अर्को कुरा चाहिँ अब उहाँ चाहिँ किन पहिला तपाईँको चाहिँ सामाजिक सञ्जालमा जुन उहाँले गरेको काम सामाजिक त्यो श्रमको कुराहरूलाई लिएर अहिले चाहिँ मानिसहरू हर्क साम्पाङप्रति खुसी थिए, किनकि यतिको व्यक्ति चाहिँ नगर प्रमुख हुनुपर्छ भन्ने खालको सबैलाई लागिरहेको थियो। अनि फेरि अर्को पनि नेगेटिभ पार्ट छ कि अब मैले भन्नै पर्दाखेरि उहाँले सामाजिक सञ्जालमा लेखेका चाहिँ धेरै कुराहरू स्टाटसहरू कतिपय चाहिँ के छन् भनेपछि उहाँको व्यक्तिगत फाइदाको लागि मात्रै भएको देखिन्छ कि होइन। आफू नै मै हुँ भन्नु, आफू नै मैले नै गरेँ भन्नु, मेरो मात्रै तपाईँको चाहिँ त्यो मैले नै गर्छु, म नै सही हुँ तर अरू चाहिँ सही होइनन् भन्ने खालको बुझ्नु भनेकोले गर्दाखेरि अहिले चाहिँ के अरे हाम्रो हर्क साम्पाङको फलोवर्स भनौँ अथवा तपाईँको चाहिँ उहाँप्रति जुन भएको उहाँप्रतिको जुन त्यो आस्था छ, जुन सपोर्टर छ, त्यो चाहिँ अलिक दुई भागमा विभाजन भएको जस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँले धरानबाट काठमाडौँ आउँदाखेरि रित्तो गाग्री ल्याएर अब सडकबाटै उहाँलाई चाहिँ त्यो गाग्री देखाउनु भयो र विरोध जनाउनु भयो अथवा चाहिँ त्यो माग गर्नुभयो, धरानमा पानी खुवाउनु पर्यो सरकारले भन्ने खालको चाहिँ उहाँले त्यो माग गर्नुभयो। त्यो एउटा कुराले जायज पनि हो, किनकि त्यो साङ्केतिक त्यो चाहिँ विरोध भनौँ अथवा साङ्केतिक चाहिँ माग भनौँ, अनि त्यो भएको कारणले गर्दाखेरि उहाँले त्यो चाहिँ स्वाभाविकै हो जस्तो लाग्छ मलाई।
अब उहाँले तपाईँले भने जस्तै उहाँ अलि नयाँ प्रकारले काम गर्ने व्यक्ति जस्तो पनि देखिन्छ, तर सङ्घीय सरकारले चाहिँ त्यति सपोर्ट गरेको देखिन्न, किनकि उहाँले चाहिँ जुन पानी ल्याउनु भएको छ डाँडा काँडाको रुखमाथिबाट पहरामाथिबाट धेरै टाढाबाट चाहिँ जनतालाई प्रयास त गरेको देखिन्छ, धेरै मिहिनेत गरेको देखिन्छ। अनि फेरि उहाँ चाहिँ फेरि ढुङ्गा बोक्न खुसी, पाइप बोक्न खुसी, जनतालाई पानी ल्याउनलाई खुसी, त्यो यस्तो मेयर। फेरि अब यता चाहिँ फेरि सङ्घीय सरकारले चाहिँ उनलाई चाहिँ अलिकति अप्ठ्यारो पार्ने, अलि चाहिँ सहयोग नगरेको होइन, एउटा स्वतन्त्र प्रकारको मेयर भएको कारणले यदि पार्टीको भए अलिक पावर लाग्थ्यो कि त्यस्तो प्रकारले। अब यसमा चाहिँ फेरि पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ फेरि उहाँको बखान पनि गर्नुपर्छ, यिनीहरू चाहिँ लोकतन्त्रको सुन्दर फुल हो भनेर पनि भनेका छन् होइन, उहाँले भन्नुभएको थियो।
होइन, अब तपाईँको चाहिँ कस्तो हो भनेपछि काम गर्न चाहनेहरूको लागि चाहनेहरू र काम गर्नेहरूको प्रशंसा चाहिँ हुने हो होइन। तपाईँको कतिपय प्रशंसा चाहिँ कस्तो हुन्छ भनेपछि काम गर्नेको हुने हो, कतिपय प्रशंसा चाहिँ नौलो काम गर्नेहरूको चाहिँ प्रशंसा हुने हो कि।
हजुर।
अनि धरानवासीहरूले देशभरिको तपाईँको चाहिँ देशभरिको पालिकाहरू मध्येमा अनि धरान उपमहानगरपालिकाको त्यहाँको जनसमुदायले त्यहाँको नागरिकहरूले पानी नखाएका मात्रै होइनन् नि होइन।
हजुर। ओहो।
देशभरिको 753 पालिकाहरूमा गाउँहरूमा अझै पनि तपाईँको चाहिँ सुदूरपश्चिमदेखि कर्णालीदेखि लगेर तपाईँको चाहिँ अन्य विभिन्न विकट गाउँहरूतिर अझै पनि त्यहाँको जनताले पानी पिउन पाएका छैनन् सहसात होइन।
छैन छैन। हजुर।
कति घन्टौँ हिँडेर तपाईँको चाहिँ गाग्रीमा डोकामा पानी बोके के अरे गाग्रीमा बोकेर घन्टौँमा पानी पुर्याउने अवस्था छ होइन। त्यहाँका गाईबस्तुले पानी पिउन पाइराखेको छैनन्, अनि डाँडा काँडा पहाडहरूमा पानी पाएको छैनन् त होइन।
भनेपछि देशैभरिमा चाहिँ यो पानीको समस्या छ, तर उनले हर्क साम्पाङले चाहिँ चुनाव जित्ने ताका जुन उहाँको प्रचार थियो, उनको मिसनै भनेको के भन्दाखेरि जसरी पनि म धरानेलाई चाहिँ पानीको चाहिँ यो प्यास मेट्नेछु, काकाकोल भएका धरानेलाई म प्रशस्त पानी दिन्छु भन्ने उन त्यही आधारले पनि उनले चाहिँ यत्रो मत ल्याएका थिए, स्वतन्त्रबाट जितेका थिए होइन।
समस्या छ। हो।
त्यसकारण पनि उनलाई चाहिँ एउटा चाहिँ नैतिक जिम्मेवारी के भयो भन्दाखेरि त्यो पानीले पुगेन होइन। अब त यो कोसीकै पानी ल्याउनु पर्यो, कोसीको पानीले त तपाईँको नगरपालिकाको बजेटले पुग्दैन, केन्द्रीय सरकार नताकी वा अर्थ मन्त्रालय चाहिँ वा प्रधानमन्त्री चाहिँ बजेट नहालिकन त्यो त सम्भव छैन। त्यो आधारले पनि त्यो हो।
होइन, उहाँले तपाईँको चाहिँ कस्तो हो भने माग गर्नु स्वाभाविकै हो कि होइन। साङ्केतिक शैलीमा अनि त्यसपछि गाग्री ल्याएर तपाईँको चाहिँ प्रदेश सरकारलाई अथवा सङ्घीय सरकारलाई हाम्रो पालिकामा पानी छैन, त्यहाँको नागरिकले पानी पिउनै अब पाएका छैनन्, त्यस कारणले गर्दाखेरि त्यो बजेट हाल अनि त्यसपछि त्यो चाहिँ जनतालाई पानी खुवाऊ अनि म पनि सहयोग गर्छु भन्नु स्वाभाविकै हो, त्यो नभएको होइन। त्यो चाहिँ उहाँको चाहिँ त्यो जुन प्रदेश सरकारसँग सङ्घीय सरकारसँग रित्तो गाग्री ल्याएर साङ्केतिक शैलीमा माग गर्नु र त्यसको चाहिँ अब विरोध गर्नु भनेको चाहिँ एउटा राम्रो कुरा, राम्रो पक्ष पनि हो।
तर अब समग्रमा हेर्दाखेरि तपाईँको चाहिँ देशभरिको जनतालाई चाहिँ सरकारले पानी पिउनु सकेको छैन होइन। अहिले पनि त तपाईँको चाहिँ धरान उपमहानगरपालिकाले मात्र किन भन्नुहुन्छ, काठमाडौँ उपत्यकाका मान्छेहरूले, नागरिकहरूले पनि त सहज साथ पानी पिउनु पाइरहेका छैनन् होइन। कतिपय ठाउँमा, कतिपय बस्तीहरूमा अहिले पनि हप्तामा दुई पटक मात्रै 2 दिन पानी आउँछ होइन धारामा, उनीहरूले पनि त सहज साथ पानी पिउन पाइराखेको अवस्था छैन त। अथवा तपाईँको चाहिँ अन्य कर्णालीतिर, सुदूरपश्चिमतिर अथवा तपाईँ पूर्वतिर धेरै ठाउँमा पनि त नागरिक, कतिपय गाउँहरूका नागरिकहरूले पानी पिउने अवस्था पिउन पाइरहेको, सहज साथ पानी पिउन पाइरहेको अवस्था छैन नि त होइन।
हजुर, ओहो,
तर कतिपय ठाउँका चाहिँ कस्तो हो भने उनीहरूले कतिपयले चाहिँ त्यो विरोध गर्न जानिराखेका छैनन्, कतिपय अध्यक्षहरूले, नगर प्रमुखहरूले वास्ता गरिराखेका नहोलान्, कतिपयहरूले आफ्नो सक्दो सहयोग गरेर आफ्नो नागरिकहरूलाई सहज साथसम्म खानेपानीको उपलब्ध गराए होलान्, त्यति तपाईँको मिडियाबाजी गरेको छैनन् होला होइन। कतिपय नगर प्रमुखले, कतिपय वडा अध्यक्षहरूले त तपाईँको चाहिँ आफ्नो नागरिकलाई चाहिँ कसरी सहज साथ पानी पिउनको व्यवस्था गर्ने, कसरी चाहिँ यातायातको सुविधा दिने, कसरी शिक्षाको सुविधा दिने भनेर त काम त गरिरह होला नि त होइन।
पिउनु दिने।
तर चर्चा नभएको होला, मिडियाबाजी नगरेको होलान्, अनि काम त गरिरह होलान्। हामीले त्यो पाटो पनि हेर्नु पर्यो। तर तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने मिडियामा देखिने एउटा कुरा हुन्छ, तर ब्याक साइडमा काम गर्नेहरू अर्को हुन्छ कि। तपाईँ फ्रन्ट लाइनमा भएर काम गर्ने र ब्याकअपमा ब्याक्स भएर तपाईँ चाहिँ मिडिया विथआउट मिडिया पनि काम गर्ने व्यक्तिहरू पनि हुन्छन्, तर तिनीहरूको चर्चा भएको हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने के हो भने हर्क साम्पाङ पहिलेदेखि नै परिचित एउटा अभियन्ता भएको कारणले उहाँको चर्चा मिडियाले पनि गरिराखेको छ अनि मिडियाले पनि फलो गरिराखेको कारणले गर्दाखेरि अहिले चाहिँ हर्क साम्पाङले तपाईँको चाहिँ रित्तो गाग्री लिएर काठमाडौँ आएर खानेपानी मन्त्रालयमा गएर मलाई चाहिँ अब हाम्रो के अरे धरान उपमहानगरपालिकालाई तपाईँले चाहिँ पानी दिनुपर्छ भन्ने खालको जुन कुराहरू गर्नुभयो, चर्चा भयो, नहुने कुरो होइन।
हजुर,
मिडियाले उहाँलाई मात्रै फोकस गरिरहेछ अनि त्यो स्वाभाविक पनि हो फेरि होइन।
ओहो, हजुर।
त्यस कारणले हामीले बुझ्नुपर्ने कुराहरू के हो भनेपछि सरकारले देशभरिको नागरिकलाई कतिपय ठाउँमा भलै सहज साथ पानी पिउने अवस्था होला, तर धेरै अधिकांश ठाउँमा, अधिकांश पहाडी एरियामा पनि अझै नागरिकले सहज साथ पानी पिउन पाइरहेको अवस्था छैन।
सरकारले किन गर्न सक्दैन ठ्याक्कै भन्नुहोस् त सर।
अब सरकारले किन गर्न सकेन भन्ने कुराहरू त
स्रोत र साधन चाहिँ कम भएर हो, पैसा नभएर कि, योजना नभएर कि, नेतृत्व चाहिँ प्रदान गर्न नसकेको हो कि?
तपाईँले चाहिँ कस्तो बुझ्नु पर्यो भनेपछि नेपाल सरकारले खानेपानी मात्रै उपलब्ध गराउन नसक्यो होइन होइन, देशकै सम्पूर्ण तपाईँको चाहिँ त्यो रेसियोलाई हेर्दाखेरि विकास छैन नि त होइन। तपाईँको चाहिँ खानेपानीको समस्या त पर रह्यो, यातायातको समस्या छ, स्वास्थ्यको समस्या छ, आर्थिक समस्या छ, बेरोजगार छ, सबै कुराहरू छ। सबै कुराहरूमा डामाडोल भइसकेपछि अनि तपाईँको चाहिँ खानेपानी मात्रै नागरिकले पाउने अवस्था त हुने कुरै भएन नि होइन।
घाँस पास कपास त सर यो नैसर्गिक अधिकार हो,
अनि नैसर्गिक अधिकार हो त तपाईँको सरकारले गर्न सकेन त होइन।
ग्यारेन्टी गर्नु पर्यो सरकारले।
ग्यारेन्टी गर्नुपर्ने हो, राम्रो गर्नुपर्ने हो, जनताले चाहिँ रोजगार पाउनुपर्ने हो, जनताले सहज स्वास्थ्य सुविधा पाउनुपर्ने।
भनेपछि यो सफल के, यो सरकार सफल भएन सर, यो सरकारले दिन सकेन,
सरकारले दिन सकेन, न त तपाईँ पहिलेको सरकारले दियो, न त अहिलेको सरकारले दियो, न त तपाईँको चाहिँ अझै केही वर्ष तपाईँको दिन सक्छ होइन।
कसले गर्ने सर? अब त्यसो भए भन्नुहोस् त ठ्याक्कै।
अनि अब देशको सिस्टम परिवर्तन गर्नको लागि
हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री हुन सक्छन् उनले?
हर्क साम्पाङलाई प्रधानमन्त्रीको जिम्मा दिएर पनि सक्ने होइन होइन, किनकि उहाँले पनि सक्नुहुन्न।
सक्दैन उहाँले पनि, बालेनले
अनि बालेनले पनि प्रधानमन्त्री भएर तपाईँको चाहिँ सक्नुहुन्छ भन्ने चाहिँ कहाँ सकिन्छ त?
सबै समाधान गर्न सक्दैनन्।
समस्याको समाधान, सबै समस्याको समाधान चाहिँ हुन सक्दैन जस्तो लाग्छ कि जो प्रधानमन्त्री भए पनि। तर यहाँ तपाईँको चाहिँ कस्तो छ भनेपछि परिवर्तन हुनलाई, देश रूपान्तरण गर्नलाई तपाईँको सिस्टम जरोबाट माथिसम्म तपाईँ चाहिँ चेन्ज हुन आवश्यक छ होइन। कर्मचारी तन्त्र, राजनीतिक इस्युजहरू, राजनीतिक तपाईँको चाहिँ शैलीहरू परिवर्तन हुनुपर्छ। तपाईँको चाहिँ यो जुन देशको सिस्टम, जुन सिस्टम छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ।
सर यो सरकार चाहिँ, सरकारले भनिरहेको थियो होइन, सिंहदरबार गाउँ गाउँमा, अब सिंहदरबार आउनु पर्दैन, अब सिंहदरबार नै गाउँमा जान्छ भनेको थिए। तर घरिघरि चाहिँ हर्क साम्पाङ चाहिँ सिंहदरबार आएको छ, खै त सर सिंहदरबार त गाउँमा गएको रहन्छ,
होइन, त्यो सिंहदरबार गाउँ गाउँमा भन्ने कस्तो हो भनेपछि केही सेवा सुविधाहरू गाउँघरमा, वडामा अहिले केही कुराहरू सेवा सुविधा छ होइन।
अधिकार त रहन्छ।
त्यो सेवा सुविधा तपाईँ त्यो पनि अपर्याप्त छ कि होइन। अनि सेवा सुविधा गाउँ गाउँमा सिंहदरबार भनिरहेको छ, त्यो सेवा सुविधा चाहिँ सरकारले चाहिँ अपर्याप्त मात्रामा दियो कि सेवा सुविधा होइन।
पर्याप्त छैन नि त।
हजुर।
एउटा वडा चलाउनको लागि सीमित बजेट हुन्छ, त्यो बजेटले तपाईँको कसरी वडा चल्छ भने होइन, तपाईँको चाहिँ जन्म दर्ता गरिदिँदैमा त्यो के अरे सरकार चाहिँ वडामा गयो गाउँ गाउँमा गयो भनेर मात्रै भएन होइन। त्यो चाहिँ एउटा सानो नागरिक के अरे तपाईँको चाहिँ सिटिजनसिपको तपाईँको चाहिँ त्यो सिफारिस लिनलाई चाहिँ वडामा गएर दर्ता गरेर फेरि जिल्लामै पठाउने त्यो सिस्टम चाहिँ त्यो भएन होइन। यदि गाउँ गाउँमा सिंहदरबार हो भने त गाउँमै नागरिकता बन्नु पऱ्यो नि त होइन। गाउँमै तपाईँको चाहिँ ज्येष्ठ नागरिकले तपाईँ चाहिँ त्यो वृद्ध भत्ता पाउनु पऱ्यो, अनि त्यसपछि अन्य धेरै सेवा सुविधाहरू चाहिँ गाउँमै पाउनु पऱ्यो।
पर्यो।
अनि त्यसपछि गाउँलाई चाहिँ एउटा गाउँको संरचना विकासको मोडेलमा अगाडि बढाउनु पऱ्यो। शिक्षा, स्वास्थ्य, रोजगार लगायतका कुराहरूलाई चाहिँ सहजसाथ गाउँमै गाउँमै प्रदान गर्नु पऱ्यो। अनि त्यो पो चाहिँ तपाईँको चाहिँ सिंहदरबार गाउँमा गयो भन्ने हो त।
कसरी भयो सम्भव छ त सर? तपाईँले भन्ने त एकदम सरल प्रकारले भन्नुभयो, तर कसरी चाहिँ गर्न सकिन्छ त ल भन्नुहोस् त ठ्याक्कै।
गर्न सकिने कस्तो हो भने तपाईँको चाहिँ पहिलो कुरा हामीले 3-4वटा कुरालाई तपाईँको चाहिँ हामीले फोकस गर्नुपर्छ। सेक्टर 3-4वटा सेक्टरमा हामीले अलि फोकस गर्नुपर्छ। गाउँमा यातायात सहज साथ पुर्याउन कोसिस गर्नु पर्यो एउटा कुरा। अनि त्यसै गाउँको हेल्थको के अरे हेल्थ पोस्टहरू कस्तो छ होइन, त्यो हेल्थ पोस्टलाई चाहिँ राम्रो गर्नु पर्यो।
त्यो पनि हेर्नु पर्यो।
गाउँको शिक्षा कस्तो छ, सबैभन्दा महत्त्वपूर्ण कुराहरू, बालबालिकाहरूले कस्तो शिक्षा पाइराखेका छन्। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने गाउँघरमा बालबालिकाहरूले राम्रोसँग पढ्न पाइराखेको अवस्था छैन।
हजुर।
गाउँघरमा तपाईँको चाहिँ राम्रो टिचरहरू छैन, शिक्षकहरू छैन।
हजुर। छैन।
अनि त्यसपछि अहिले पनि बालबालिकाहरू तपाईँ चाहिँ के अरे त्यो भत्किन लागेको विद्यालयमा पढिराखेको अवस्था छ। कहिलेकाहीँ तपाईँको चाहिँ 10 दिन शिक्षा एउटा शिक्षक चाहिँ एउटा दुर्गम गाउँमा गएर उसले पढाउँछ, अनि त्यसपछि फेरि तपाईँको चाहिँ उसलाई चाहिँ त्यहाँको सेवा सुविधा राम्रो लागेन, गाउँको सेवा सुविधा लागेन, विकट भयो भनेर फेरि फर्किन्छ। अनि फेरि तपाईँको चाहिँ त्यो बालबालिकाहरूको भविष्य तपाईँ चाहिँ भविष्यको लागि त्यहाँ चाहिँ डामाडोल भइदिन्छ, किनकि पढाउने शिक्षक हुँदैन, शिक्षक खोज्नलाई 1 महिना लाग्छ, अनि समस्या भएन।
हजुर।
अनि बालबालिकाहरू कसरी चाहिँ त एजुकेटेड हुन्छन्? अब तपाईँको चाहिँ आर्थिक अभाव भएको कारणले गर्दा त्यहाँ तपाईँको चाहिँ असल शिक्षा नपाएको कारणले, आमाबाउको शिक्षा नपाएको कारणले बालबालिकाहरूले पढ्ने अवस्था पाउँदैन। अनि कोही त्यो अब त्यतिखेर तपाईँ 7-8 क्लासमा पढेर इन्डियातिर जान्छ, अनि त्यसपछि तपाईँ चाहिँ भारी बोकेर तपाईँको चाहिँ उसले चाहिँ आफ्नो जीविकोपार्जन गर्नुपर्ने हुन्छ, पढ्नुपर्छ भन्ने चेतना बालबालिकाहरूमा छैन। अनि त्यसपछि ऊ चाहिँ जिन्दगीभरि अपाङ्ग भइदिन्छ, उसका सबै ढोकाहरू बन्द भइदिन्छन्, अनि त्यसपछि उसलाई समस्या भएन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको चाहिँ गाउँघरका बालबालिकाहरू अझै पनि सहर बजारतिरका बालबालिकाहरूसँग कम्पिटिसन गर्न सक्दैनन्। एसई पछि पनि तपाईँको उसको अङ्ग्रेजी राम्रो हुँदैन होइन, उसको चाहिँ तपाईँको चाहिँ सरकारी लेभलमा त पहुँच उसको हुँदैन। अनि तपाईँ काठमाडौँ आइसकेपछि ऊ तपाईँको चाहिँ यहाँको काठमाडौँमा तपाईँ 30,000 मासिक तिर्ने बालबालिकाहरूसँग उसको कम्पिटिसन कसरी गर्न सक्छ? उसले जब तपाईँको के अरे 500 रुपियाँ महिनामा फी तिर्न नसक्नेले 30,000 तिरेर तपाईँको एकदम प्राइभेट स्कुलमा पढेको विद्यार्थीहरूसँग कम्पिटिसन गर्न त सक्दै सक्दैन नि। त्यस कारणले गाउँको विद्यार्थीहरू, गाउँको भाइ बहिनीहरू तपाईँ चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि ऊ बिक्दैन, तपाईँको सहर बजारमा काठमाडौँमा आएर पनि उसको तपाईँको चाहिँ क्वालिटी एजुकेसन बिक्दैन भनेपछि उसले कसरी गरिहाल्छ? अनि त्यस कारणले गर्दा नेपालको शिक्षामा पनि हामीले ध्यान पुर्याउन आवश्यक छ। हेल्थको कारणमा पनि हामीले गर्नुपर्छ।
भनेपछि त्यो हर्क साङपानले पानीको मात्र मुद्दा होइन,
पानीको मात्रै मुद्दा होइन, होइन छ नि त होइन।
अरू मुद्दा पनि छन्, त्यसमा पनि हेर्नु पर्यो होइन?
अहिले पनि धरान उपमहानगरपालिकाको तपाईँको चाहिँ विभिन्न गाउँहरूमा को शिक्षालाई तपाईँले उहाँले हेर्नुभयो त, शिक्षा कस्तो छ अवस्था होइन, स्वास्थ्य त हेल्थ पोस्टको अवस्था हेर्नुभयो त,
रोजगारी कस्तो छ? धरानमाबाट हजारौँ युवाहरू चाहिँ विदेशी रोजगारको लागि गएछन्, खोइ रोजगारी?
अनि रोजगारको लागि तपाईँको चाहिँ खोजेका छन्, अनि रोजगारी पनि छैन। अनि कलिला भाइ बहिनीहरू बिचरा तपाईँ 17, 18, 18, 19 वर्षका भाइ बहिनीहरू तपाईँ चाहिँ अहिले पनि म्यान पावरमा लाइन लागिरहेको हुन्छन् विदेश जानलाई होइन। उनीहरूको भविष्य खै त, देशमै केही न केही गर्नुपर्छ भनेर,
1-1.5 लाख रुपियाँ त कम्तीमा खाडी मुलुक जानलाई 1-1.5 लाख रुपियाँ चाहिन्छ, त्यो पनि छैन युवावर्गहरूसँग।
अनि त्यो पनि छैन होइन। युवाहरू त्यही 1-1.5 लाख रुपियाँ पनि बिचरा अनि ऋण काटेर ऋण लिएर तपाईँको चाहिँ उनीहरूले देश छोड्दैछन् भनेपछि यो गाह्रो अवस्था छैन त।
देश छोड्दैछन् सर। मैले राजनीतिक नेतृत्व असफल भएको सर, तपाईँको यो हिसाबले तपाईँको यो कुरा सुन्दाखेरि त असक्षम मान्छेहरू चाहिँ राजनीतिमा गए, उनीहरूले चाहिँ देश र जनताको मुद्दामा काम गर्न सकेनन्।
अनि राजनीति देश र जनताको मुद्दामा काम गर्न सकेनन्, सही नीति भएन के। तपाईँले बुझ्नुपर्ने कुराहरू के हो भने सही नीति भएन। अनि सही नीति भनेपछि तपाईँको चाहिँ नेपाल विकास हुनको लागि चाहिँ मेरो एउटा मोडेल छ होइन, मेरो व्यक्तिगत विचारअनुसार।
नीति के हो, सही कस्तो हो ल भन्नुहोस् त ठ्याक्कै। भन्नुहोस् हजुर ठ्याक्कै।
अहिले जति पनि तपाईँको चाहिँ नेताहरू छन्, राजनीतिक दलहरू छन्, तपाईँको प्रतिस्पर्धा चलिरहेको छ, तपाईँले देख्नु भएको छ, एकपछि अर्को दलहरू दर्ता गर्ने कम्पिटिसन चलिराखेको छ। यदि तपाईँ ठुला दलहरूबाट अलिक असन्तुष्टि भइसकेपछि त्यो अर्को दलमा प्रवेश गर्दैन कि फेरि अर्को दल खोल्ने, अर्को पार्टी खोल्ने प्रतिस्पर्धा चलिरहेछ।
अर्को दल खोलिहाल्ने, फुटाइहाल्ने दल। हो हो,
अनि त्यसपछि तपाईँको चाहिँ उनीहरू चाहिँ के गर्छन् भने नेताहरूको पनि तपाईँ चाहिँ कफीहरूमा, कफी सपमा जान्छन्, अनि ठुलो ठुलो क्याफेमा जान्छन्, कफी पिउँछन्। अनि त्यसपछि के गर्छन्, कसलाई ढाल्ने, कसलाई फसाउने, कसलाई त कसको राजनीति कस्तो हो, त्यो राजनीतिक गफ मात्रै गरेर त उनीहरू बसिरहेको हुन्छन्। देशको परिवर्तन, देशलाई चाहिँ कसरी आर्थिक क्षेत्रमा उन्नति गर्न सकिन्छ, कसरी देशमा युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने खालको उनीहरूको सोच छैन, चिन्तनै छैन।
चिन्ता नै छैन।
अहिले पनि ठुलो भन्ने नेताहरूको तपाईँले आफ्नै कमाउने र तपाईँको चाहिँ आफ्नो सत्तामा पुग्ने, सत्ता कसरी गर्ने र देश र जनताको लागि युवालाई कसरी रोजगार दिन्छ र खुल्ला मनले दिलले चाहिँ कसरी गर्नुपर्छ भन्ने चाहिँ अवस्था छैन।
आफ्नै भुँडी भर्ने र त्यसपछि आफै कमाउने र आफू सत्तामा पुग्ने छैन। ल सब ठ्याक्कै अब हामी अन्तिमतिर पनि छौँ होइन।
पहिलो कुरा चाहिँ
अब यो 84मा अब नयाँ चाहिँ हुँदैछ निर्वाचन, अब यसमा चाहिँ ठ्याक्कै हाम्रा कस्ता कस्ता मानिसहरूलाई चाहिँ राजनीतिमा ल्याउने र देशलाई चाहिँ एउटा अब्बल देश, राम्रो देश, शान्तिमय देश, सुरक्षित देश, शक्तिशाली देश होइन चाहिँ देश आकर्षित गर्न सकिन्छ सर?
अब तपाईँको चाहिँ दुईवटा कुरा छ। यदि अहिले जसले तपाईँको राजनीति गरिराखेको छ, ठुला दल भन्नेहरू एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, अनि त्यसपछि तपाईँको राप्रपा, अनि त्यसपछि यो नयाँ आएको यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी, यी पार्टीहरूले जसरी आन्दोलन गर्नुभन्दा, कराउनुभन्दा, सडकमा उफ्रिनुभन्दा, आफ्नो नेताको पक्षमा बोल्नु, कराउनु, उफ्रिनु, भाँडभैलो गर्नुभन्दा, अनि चिया गफमा, कफी सपमा तपाईँको चाहिँ यो त्यो या ऊ त्यो पार्टी भन्नुभन्दा अब चाहिँ त्यो पार्टीले चाहिँ के गर्नु पर्यो भनेपछि पार्टीको संरचना कसरी निर्माण गर्नु पर्यो भनेपछि उनीहरूले त तपाईँ प्रत्येक पार्टीको चाहिँ पालिकादेखि तपाईँ वडासम्म त उनीहरूले संरचना बनाएर हुन्छ, कमिटी बनाएर हुन्छ।
शक्ति राष्ट्रसभा। होइन, अहिले त पछिल्लो समय त पार्टीभन्दा पनि मानिसहरू चाहिँ स्वतन्त्रमा चाहिँ विश्वास गर्न थालेको देखिन्छ।
होइन, तपाईँको यो त तपाईँको चाहिँ वितृष्णा छ के तपाईँको चाहिँ के हो भनेपछि मान्छेहरू स्वतन्त्र भन्दा पनि अब तपाईँलाई मैले के भन्दैछु, नेपालको विकास चाहिँ कसरी गर्न सकिन्छ भन्ने तपाईँलाई मैले बताउँछु। नेपालको विकास गर्नको लागि अहिले जति पनि राजनीतिक दलहरू छन्, मैले भनिहालेँ त चिया पसलमा गफ गर्नुभन्दा, तपाईँको चाहिँ त्यो राजनीतिक बहस गर्नुभन्दा तपाईँ हामी पनि अहिले चाहिँ चिया पसलमा प्रचण्ड र एमाले, प्रचण्डको त प्रचण्ड अनि लगायत तपाईँ चाहिँ केपी ओली, अनि त्यसपछि तपाईँको चाहिँ के अरे शेरबहादुर देउवाको बारेमा कुरा गरेर बस्छौँ, एमाले काङ्ग्रेस र माओवादीको कुरा गरेर बस्छौँ। तर त्योभन्दा पनि अब जस्तै एमाले के गर्नु पर्यो भने, माओवादीले के गर्नु पर्यो भनेपछि वडामा त त्यो उनीहरूको चाहिँ समिति हुन्छ, वडा समिति हुन्छ। वडादेखि केन्द्रसम्मको तपाईँको नेताहरूले चाहिँ उत्पादनमा चाहिँ जोड दिनु पर्यो के। माओवादी केन्द्र भन्ने पार्टी चाहिँ त्यो चाहिँ उत्पादन गर्छ होइन। वडाको प्रत्येक कार्यकर्तालाई तिमीहरू चाहिँ चिया पसलमा चाहिँ राजनीतिक गफ नगर,
चिया गफ नबोल।
नबोल, तर त्यहाँ चाहिँ तपाईँको चाहिँ उनीहरूको आफ्नो कार्यकर्ता र त्यहाँको समुदायले उत्पादनमा जोड देऊ होइन। माओवादी पार्टी चाहिँ उत्पादनको क्रान्ति गर्नु पर्यो कि होइन। उत्पादन वडाको तपाईँको चाहिँ त उत्पादन क्रान्ति गर्नु पर्यो, उत्पादन गर्नु पर्यो कि।
राजनीतिक क्रान्ति सकियो, अब उत्पादन क्रान्ति गर्नु पर्यो।
वडादेखि तपाईँको चाहिँ केन्द्र लेभलको सम्म त्यो नेतृत्व पनि के गर्नु पर्यो भनेपछि तपाईँ चाहिँ अहिले चाहिँ यो जुन इन्चार्ज भन्छन्, प्रदेश इन्चार्ज भन्छन्, केन्द्रीय इन्चार्ज भन्छन्, के के इन्चार्ज भनेर बसिरहेछन् नि, त्यो इन्चार्जले चाहिँ पार्टीलाई फर्मेसन गर्नुभन्दा पनि उत्पादनलाई फर्मेसन गर्नु पऱ्यो कि। उत्पादनलाई चाहिँ तपाईँको चाहिँ क्रिएट गर्नु पऱ्यो। अनि त्यहाँनिर तपाईँको वडा अध्यक्षलाई भन्नु पऱ्यो कि त्यहाँ चाहिँ त्यो वडामा चाहिँ प्रत्येकलाई चाहिँ कोहीले च्याउ खेती गर्नलाई, कोहीले भेडा पालन गर्नलाई, कोहीले त्यो तपाईँको चाहिँ के अरे तरकारी उत्पादन गर्नलाई अथवा चाहिँ अरू बङ्गुर पालन गर्नलाई त्यो उत्पादनमा किसानहरूलाई जोड, अनि त्यसपछि त्यसलाई चाहिँ उत्पादन कहाँ के भइराख्यो भनेर त्यसको चाहिँ त्यसलाई गाइडिङ गर्नु पऱ्यो। प्रधानमन्त्रीले अथवा वडा पार्टीको अध्यक्षले पनि कहाँनिर उत्पादन भइरहेछ भने
होइन, हामी त अब सानो सानो अब यही पानीको विषयमै पानी खानै पाएको छैन, म कसरी अरू चाहिँ सोच्ने सर?
सानो कुरामा त गर्न सकिन्छ नि त। जस्तै मेरो वडाको माओवादी केन्द्रको अथवा एमालेको मेरो वडामा कोही त वडा अध्यक्ष छ नि त होइन, पार्टीकै अध्यक्ष छ। त्यो पार्टीको अध्यक्षले एउटा सानो वडामा कम्तीमा 500 घरधुरी हुन्छ होइन, 500 घरधुरीको समुदायलाई चाहिँ त्यो वडा अध्यक्षले वडा समितिका कति लगभग 7-8 जना वडा समितिमा लानु पार्टीको होइन, 8-10 जना तिनीहरूलाई चाहिँ तिमी प्रत्येक सदस्यहरू चाहिँ यो समुदायलाई चाहिँ त्यहाँ जनतालाई चाहिँ नागरिकलाई चाहिँ उत्पादनमा जोड गर, उत्पादनमा प्रेरित गर, तिमीहरू आफै चाहिँ उत्पादन गर। त्यही पार्टीकै टिम पनि, पार्टीकै तपाईँको सदस्यहरू पनि कुनै पनि बेरोजगारी भएको देख्नु भएन होइन।
वडा त सम्पूर्ण उसमा छ, वडा छ, तपाईँ गाउँ छ।
होइन, वडाको त तपाईँ, वडाको तपाईँ फर्मेसन वडाको उ भयो, एउटा पार्टीको के, एउटा तपाईँ मैले पार्टीको कुरा गरेँ, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त वडामा त वडा समिति छ नि त। त्यो वडा समितिका प्रत्येक तपाईँको वडा सदस्यहरू यदि पार्टीमा छन् भने त्यो पार्टीका सदस्यहरूले चाहिँ त्यो उत्पादनमा जोड दिनु पऱ्यो क्या होइन। त्यो पार्टीका सदस्यहरू पनि बेरोजगारी बस्नु भएन, राजनीतिक गफ छाँटेर बस्नु भएन। उनीहरूले के गर्नु पर्यो भनेपछि उत्पादनलाई जोड्नु पर्यो, बङ्गुर पालनको कुरालाई जोड दिनु पर्यो, आफै तपाईँ व्यवसायिक बन्नु पर्यो। आफै व्यवसायिक छैनन् भने कसरी त उनीहरूले चाहिँ त्यो गफ गरेर राजनीति गर्छन् भने, होइन?
ओहो, आफै सफल छैनन् भने उनीहरू अरूलाई कसरी सफल पार्न सक्छन् सर?
उनीहरूको जसको उनीहरूको व्यवसाय छैन, होइन? अनि उनीहरू त्यो कुरा गरेर तपाईँ चाहिँ खाएर हुँदैन नि त, राजनीति गरेर बोलेर तपाईँ चाहिँ जिन्दगी चलाएर त हुन्छ त भने, होइन?
हो, पक्कै हो, हुँदैन।
बोल्नु भएन, आफै पनि व्यवसाय गर्नु पऱ्यो के, अनि काम पनि गर्नु पर्यो, होइन?
बोले अनुसार काम पनि गर्नु पर्यो पक्कै।
अहिले तपाईँको चाहिँ केही छ त? तपाईँको चाहिँ नेताहरू अहिले तपाईँले कार्यकर्ता देख्नु भएको छ, आफै तपाईँ खिसी टिउरी गरेर आउँछन्, अझ बोलेर मात्रै खाइरहन्छ।
एकले अर्कोलाई चाहिँ ढाल्ने काम र आफ्नो पदमा जाने काम मात्र भइरहेछ।
अनि नीतिगत भ्रष्टाचार भन्छ नि त्यो तपाईँको चाहिँ त्यो के अरे सुटुक सुटुक संस्थागत नीतिगत भ्रष्टाचार भन्छ, अनि सुटुक सुटुक ल्यायो खायो, त्यो गरेर हुन्छ त?
हो, संस्थागत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार। हो, हो।
देशलाई समृद्धि बनाउनु भनेपछि त सम्पूर्ण पार्टी चाहिँ उत्पादन मोडेलमा जानु पर्यो क्या, उत्पादन गर्नु पर्यो, कृषि क्रान्ति गर्नु पर्यो, होइन? क्रान्ति चाहिँ कम्पिटिसन चाहिँ कसको राजनीति कति राम्रो भन्ने खालको चाहिँ उत्पादनले गर्नु। अहिले तपाईँको चाहिँ
उत्पादनले निर्धारण गर्नु पर्यो भन्ने तपाईँको भनाइ हो।
उत्पादनले चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो राजनीतिमा, होइन?
अह अह
त्यो को पार्टी विचारले राजनीति भन्दा पनि उत्पादन विचार समाजवादतिर जानको लागि उत्पादनमूलक चाहिँ समाजवादतिर जानु पर्यो कि।
हजुर हजुर।
उत्पादनै छैन देश कसरी बन्छ, होइन? उत्पादनै छैन अनि त्यो पार्टी कसरी धनी बन्छ?
भनेपछि हामी त यही अब पानीको विषयमा र मात्र अल्झ्यौँ, अनि हर्क साम्पाङलाई को मै अल्झ्यौँ वा गोपी हमाल वा बालेनजीको मात्रै हाम्रो चाहिँ अहिले फोकस गरेको देखिन्छ।
अनि
तर समग्र रूपमा चाहिँ पार्टीलाई चलाउन सक्यो भने र जनतालाई उत्पादन लगायो भने देश विकास चाँडो हुन्छ भन्ने भनाइ तपाईँको आजको रह्यो।
उत्पादन चाहिँ बढाउनु पर्यो कि, उत्पादन जानु पर्यो।
ल सर, अन्तिममा छौँ। अब हजुरले समग्रमा निष्कर्षमा के भन्नुहुन्छ?
हजुर, अब मैले निष्कर्षमा के भन्न चाहन्छु भने तपाईँ चाहिँ हर्क साम्पाङ जो पानीको समस्या लिएर रित्तो गाग्री बोकेर प्लेनमा चढेर काठमाडौँ आउनुभयो, अनि त्यसपछि पानीको लागि चाहिँ माग गर्नुभयो, साङ्केतिक उहाँहरूले माग गर्नुभयो, त्यो राम्रो छ। तर देशभरिका बासिन्दाहरूले हर्क साम्पाङले आन्दोलन गरे जस्तै धेरै ठाउँमा, पहाडी एरियामा, तराई एरियामा धेरै जनताले पानी पिउन पाइराखेको छैनन्।
हजुर।
यसको समस्याको समाधान धरान उपमहानगरपालिकाको मात्रै समस्या होइन, यो समस्याको समाधान देशका राजनीतिक दलले, सरकारले सबै देशको चाहिँ नागरिकहरूको समस्याको समाधान गर्नुपर्छ, गर्नु आवश्यक छ।
ओहो।
अनि अर्को कुरा, अब यो तपाईँ खानेपानीको मात्रै समस्या देशमा छैन, सम्पूर्ण समस्या छ।
छैन।
त्यो समस्याको समाधान गर्नको लागि यो देशलाई आर्थिक रूपमा उन्नति र विकसित, रोजगारमा विकसित गर्ने हो भने यो देशमा चाहिँ रोजगारीमूलक गर्नलाई कृषि उत्पादनलाई अलिकति ग्राह्यता दिनु पर्यो, उत्पादनमा चाहिँ वृद्धि गर्नु पर्यो। प्रत्येक नेताले तपाईँको चाहिँ कार्य त्यो के अरे चिया पसलमा चिया सुरुप पार्दै तपाईँको राजनीतिक दलको राजनीतिक कुरा गर्नुभन्दा उत्पादनलाई बढी जोड दिनु पर्यो। म आफै तपाईँ चाहिँ उत्पादनमूलकमा छु कि छैन, मेरो गाउँको खेत बाँझो छ कि छैन, म राजनीति गरेर चाहिँ के भइरहेको छु, मेरो चाहिँ गाउँमा चाहिँ मेरो जमिन चाहिँ बाँझो छ कि छैन, अनि मैले उत्पादनलाई चाहिँ ग्राह्यता दिनुपर्छ पर्दैन भनेर सोध्नु पर्यो। र प्रत्येक राजनीतिक दलले यदि कम्पिटिसन र सत्ता ढाल्ने कम्पिटिसन गर्ने हो भनेपछि उसको जग चाहिँ उत्पादनमा हुनु पर्यो। कुन पार्टीलाई कुन पार्टीको संरचना उत्पादनलाई जोड दिएको छ, दिएको छैन भन्ने कुरालाई चाहिँ त्यसमा कम्पिटिसन गर्यो भने देश बन्छ, देश बन्नलाई खासै गाह्रो छैन।
हस्, धन्यवाद समयको लागि, नमस्कार।
नमस्ते, हस्।